अहिले यहाँबाट यो खुम्बु जाने छिर्दी जाने बाटैमा पर्ने गेट चाहिँ यो नगरबाट हामी प्राप्त गरेको बजेटबाट निर्माण सम्पन्न गरेका छौँ, राम्रो भएको छ।
असल नेतृत्वले गर्दाखेरि चाहिँ हाम्रो सोलु दुधकुण्ड नगरपालिका चाहिँ हाम्रो कोशी प्रदेशमा नै एकदम अत्यन्तै थोरै बेरुजु हुने एउटा नगरपालिका घोषणा भएको छ। हामी प्रथम भएका छौँ, एकदम हामी अत्यन्तै खुसी छौँ।
श्री टासने माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई खेलकुद कार्यक्रमहरूमा अझ जोड दिने र शैक्षिक भ्रमणहरूमा जोड दिनका लागि अझ थप सहयोग गरिदिनु भए।
रिङ्मु पर्यटन पथ मार्ग 3 लाख, सम्झौता मिति 81/12/11 गते, सम्पन्न मिति 82/1/10 गते। यो चाहिँ उपभोक्ता समितिबाट निर्माण कार्य सम्पन्न भएको छ। फुलेली सामुदायिक सहरी स्वास्थ्य केन्द्र फर्निचर तथा कलभर्ट निर्माण यो 2 लाखको थियो। 81/10/10 गते सम्झौता भएर 81/1/11 गते सम्पन्न भएको छ।
हामी विकास जहिले पनि विकासको परिभाषा गर्दै गर्दाखेरि हामी अलिकति बढी सडक, विद्युत, खानेपानी, विभिन्न चाहिँ संरचनाको मात्रै हामी कुरा गर्छौँ। तर दिगो विकासको हामीले परिभाषा गर्ने हो भने शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, आर्थिक विकास, सामाजिक विकासहरूलाई हामीले छुन सकेनौँ भने त्यो विकास दिगो विकास हुँदैन।
सामाजिक सुरक्षातर्फ भत्ता पाउनेको सङ्ख्या 68 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकको सङ्ख्या 167 जना, 60 वर्षभन्दा माथिको एकल महिलाको सङ्ख्या 22 जना गरेर यो दुईटै जम्मा गरेर 293 जना हुनुहुन्छ। विधवा महिला 58 जना।
म यो आजको कार्यक्रमको सहजकर्ता रेडियो एभरेस्टको सञ्चालक म भानुभक्त निरौलाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई म हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। हामी निर्धारित समयभन्दा धेरै ढिलो सुरु भएको छ कार्यक्रम, त्यसमा हामी क्षमा चाहन्छौँ किनभने निर्धारित समयभन्दा अलि ढिलो पनि हामीले यो कार्यक्रम सुरु गर्न गएका छौँ। अब भने हामी कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छौँ। जुनसुकै कार्यक्रमका लागि पनि सभाध्यक्षको आवश्यकता पर्ने भएकोले आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष श्री छुङमा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभापति तथा अतिथिज्यूहरूलाई खादा मार्फत स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु र आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रद्धेय नगर प्रमुख श्री नामगेल जाङ्गो शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि यस वडाका निर्वाचित वडा महिला वडा सदस्य श्री सुमित्रा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री लाक्पा याङ्जी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। त्यसै गरी दलित महिला वडा सदस्य श्री गङ्गामाया कार्कीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। ताकसिन्धु माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री अभिमान राईज्यूलाई अनुरोध गर्दछु आसन ग्रहणका लागि। त्यसै गरी नुनथला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री गेल्बु शेर्पाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी उपशाखाका सभापति श्री बुद्ध लक्ष्मी राईज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी सोलुखुम्बु जिल्ला शाखा सदस्य श्री मणिमाया नेपालीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी चौकी नुनथलाका इन्चार्ज श्री होमप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। त्यसै गरी यस वडाका वडा सचिव श्री कुसुम लता श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरस्वती आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री धनबहादुर राईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सृजनशील महिला सामुदायिक संस्थाका अध्यक्ष श्री हेमकुमारी सुन्दासज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडाका सब इन्जिनियर पासाङ शेर्पाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको सहजीकरणका लागि हामी सँगै आएका थियौँ रेडियो एभरेस्टका सञ्चालक अशोक राईलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
अब हामी राष्ट्रिय गानबाट आजको कार्यक्रम सुरुवात गर्नेछौँ। सबैलाई आफ्नो स्थानबाट उठेर राष्ट्रभक्तिका लागि हामी राष्ट्रिय गान गाउनेछौँ। खास गरी यो सार्वजनिक सुनवाई चाहिँ किन गर्नु पर्यो भन्ने सन्दर्भमा थोरै आफ्नो कुरा राख्न चाहन्छु। नेपालको संविधानले नै सूचनाको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। त्यसपछि संविधान अनुसार स्थानीय सरकार सञ्चालन ऐन बनेको छ। त्यसै गरी स्थानीय तहहरूले आफ्नो हिसाबले कार्यविधि बनाएका छन् र सबै ऐन नियम र कानुनमा जनताले आफ्नो नजिकको सरकारको रूपमा रहेको सरकारले के गरिरहेको छ, खास गरी विकास निर्माण कसरी अगाडि बढिरहेको छ, सेवा प्रवाहको अवस्था कस्तो छ, सम्पूर्ण कुरा जान्न पाउने अधिकार छ र त्यसका लागि चाहिँ आवधिक रूपमा हरेक स्थानीय तहले सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था छ र सोही अनुसार सोलु दुधकुना नगरपालिकाले वर्षेनी हरेक वडाहरूमा र नगरपालिकामा कार्यक्रम गर्दै आएको छ। खास गरी सुशासन, पारदर्शिता र जवाबदेहिता सुशासनका खम्बाहरू हुन् र यी कुराहरूलाई आत्मसात गर्दै यहाँहरूलाई थाहा छ, योभन्दा केही समय अगाडि मात्रै पनि यहाँहरूले मिडिया मार्फत थाहा पाइसक्नु भएको छ, सोलु दुधकुना नगरपालिका सुशासनमा धेरै अब्बल रहेको र खास गरी बेरुजुको सन्दर्भमा नेपालकै दोस्रो कम बेरुजु भएको र सँगसँगै कोशी प्रदेशको कम बेरुजु भएको पहिलो स्थानीय तहको रूपमा सोलु दुधकुना नगरपालिका रहेको छ। सोलु दुधकुना नगरपालिकाले जवाबदेहिता, पारदर्शिताका लागि र खास गरी नागरिक उत्तरदायित्व शासनको अभ्यास गरिरहेको छ। त्यही क्रममा चालु आर्थिक वर्षको सबै वडा कार्यालयहरूमा र नगरपालिकामा सार्वजनिक सुनवाई गर्ने वार्षिक नीति कार्यक्रम अन्तर्गतै हामीले रेडियो एभरेस्टले यो पटक सार्वजनिक सुनवाईको सहजीकरणको लागि नगरपालिकासँग सम्झौता भए बमोजिम अहिले हामी यो चौथो वडाको रूपमा छौँ। हामी योभन्दा अगाडि 6 नम्बर वडा कार्यालय, त्यसै गरी 10 नम्बर वडा कार्यालय र हिजो मात्रै 3 नम्बर वडा कार्यालयमा सम्पन्न भएको छ र आज हामी 1 नम्बर वडा कार्यालयमा यो महत्त्वपूर्ण कार्यक्रममा छौँ। कार्यक्रम अत्यन्तै छोटो हुनेछ र महत्त्वपूर्ण हुनेछ। यहाँहरू अन्तिमसम्म धैर्यतापूर्वक रहनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अब प्रस्तुतिका लागि म जान चाहन्छु। आजको मितिसम्म खास गरी चालु आर्थिक वर्षको श्रावण 1 गतेदेखि जेठ 20 गते हिजोको मितिसम्म यस वडामा सेवा प्रवाहको सन्दर्भमा भएका कुराहरूको प्रस्तुतिका लागि म वडा सचिव श्री कुसुमलता श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख अतिथिज्यू अनि सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू अनि उपस्थिति सम्पूर्ण म सम्पूर्ण महानुभावहरूमा नमस्कार भन्न चाहन्छु। म चाहिँ यो आर्थिक वर्ष 81-82 को वडा नम्बर 1 वडा कार्यालयले गरेको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिले वडा कार्यालय अन्तर्गतको जनशक्तिको विवरण भन्न गइरहेको छु। वडा कार्यालयतर्फ चाहिँ पद वडा सचिव सहायक स्तरको पाँचौँ स्थायी एकजना, वडा प्राविधिक सहायक स्तर चौथो करारमा एकजना, वडा पशु प्राविधिक सहायक स्तर पाँचौँ करारमा एकजना, सहजकर्ता अपाङ्गता सहायता श्रेणीविहीन करारमा एकजना, कास श्रेणीविहीन करारमा एकजना गरेर जम्मा 6 जना कर्मचारीहरू रहेको छ भने शिक्षातर्फमा चाहिँ पद शिक्षक मावि तृतीयमा स्थायी एकजना, राहतमा 2 जना, शिक्षक निमावि तृतीयतर्फ स्थायी 3 जना, करारमा 2 जना अनि राहततर्फ 1 जना, शिक्षक प्रावि तृतीयमा स्थायी 10 जना, करारमा 3 जना, राहतमा 2 जना, निजीमा 3 जना। त्यसपछि लेखापाल करारमा 1 जना हुनुहुन्छ, कास जम्मा 7 जना। जम्मा स्थायीमा टिचरहरू शिक्षकहरू 14 जना हुनुहुन्छ, करारमा 13 जना, राहतमा 7 जना, निजीमा 3 जना। स्वास्थ्यतर्फ कर्मचारी पदमा सी अनामी सहायक पाँचौँमा 1 जना, अहेब सहायक चौथो स्थायी 1 जना, करार 1 जना गरेर 2 जना, अनामी सहायक स्तर चौथोमा करारमा 1 जना, ल्याब असिस्टेन्ट सहायक चौथो करारमा 1 जना, कास श्रेणीविहीन करारमा 1 जना गरेर जम्मा 7 जना हुनुहुन्छ। त्यसपछि प्रहरीतर्फ सुरक्षा निकायतर्फ प्रहरी सहायक निरीक्षक राजपत्र अङ्कित द्वितीय श्रेणीको 1 जना, प्रहरी वरिष्ठ हवलदार राजपत्र अङ्कित तृतीय 1 जना, प्रहरी सहायक हवलदार राजपत्र अङ्कित तृतीय 1 जना, प्रहरी जवान राजपत्र अङ्कित चतुर्थ 3 जना गरेर जम्मा 6 जना हुनुहुन्छ। त्यसपछि पञ्जीकरणतर्फ जन्म दर्ता महिला 34 जना, पुरुष 34 जना गरेर 68 जना। मृत्यु दर्ता महिला 17 जना, पुरुष 22 जना गरेर जम्मा 39 जना। विवाह दर्तामा जम्मा 24 जना हुनुहुन्छ। बसाइसराई गरी गएको दर्ता सङ्ख्या 5, सदस्य सङ्ख्या 16 जना हुनुहुन्छ। बसाइसरी आएको दर्ता 1 जना, सदस्य सङ्ख्या जम्मा 6 जना हुनुहुन्छ र सम्बन्ध विच्छेद जम्मा 2 वटा भएको छ। सामाजिक सुरक्षातर्फ भत्ता पाउनेको सङ्ख्या 68 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकको सङ्ख्या 167 जना, 60 वर्षभन्दा माथिको एकल महिलाको सङ्ख्या 22 जना गरेर यो दुईटै जम्मा गरेर 293 जना हुनुहुन्छ। विधवा महिला 58 जना, दलित ज्येष्ठ नागरिकको सङ्ख्या 7 जना, दलित बालबालिकाको तर्फमा 13 जना हुनुहुन्छ। क वर्गको अपाङ्ग भत्ता पाउनेको सङ्ख्या 9 जना, ख वर्ग भएको अपाङ्ग भत्ता पाउने सङ्ख्या जम्मा 17 जना हुनुहुन्छ। यो राजस्वतर्फ मुख्य आम्दानीको शीर्षकहरूमा चाहिँ भूमि कर मालपोत जम्मा 3,04,822 रुपियाँ 22 रुपियाँ 20 पैसा छ। घर बहाल कर 666 रुपियाँ 67 पैसा। व्यवसाय करमा 26,000, सेवा शुल्क दस्तुरमा 1,43,700, पर्यटन उद्योग शुल्क 7,500, काष्ठ उद्योग काष्ठ चिरान तथा निकासाको लागि सिफारिस शुल्क 26,000, वित्तीय संस्थाहरूको शुल्क 500, अन्य विषयमा कर तथा शुल्क 96,286 रुपियाँ 56 पैसा छ। जम्मा शुल्क चाहिँ 6,05,475 रुपियाँ 43 पैसा उठेको छ। त्यसपछि यो वडा नम्बर 1 को यो दर्ता र चलानीमा साउन महिनामा 9वटा दर्ता, 37वटा चलानी, 30वटा सिफारिस भएको छ। यो सिफारिसहरूमा चाहिँ नाता प्रमाणित, चार किल्ला प्रमाणित, सामाजिक सुरक्षा भत्ताको सिफारिस, मालपोत सम्बन्धी सिफारिस, बिमाको सिफारिस, ठेगाना प्रमाणित, कर चुक्ता प्रमाणित, स्वास्थ्य उपचार सम्बन्धी सिफारिस, योजना सम्झौता, फरफारक सिफारिस, सरुवा पत्र, ज्ञापन पत्र यस्तैहरू गरेर भएको छ। यसमा जम्मा 70वटा दर्ता, 560वटा चलानी अनि सिफारिस चाहिँ 445वटा भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ योजनाको सङ्ख्या 1, योजना सम्झौता भएको सङ्ख्या 1, सञ्चालनमा रहेको सङ्ख्या 1, सम्पन्न भएको सङ्ख्या 1। यसमा त 7 जनाले 100 दिनको रोजगारीमा 230 मिटर चाहिँ सोलिङ भइसकेको छ। यो चाहिँ प्रधानमन्त्री रोजगारको उसमा चाहिँ। अब पशुतर्फ कार्यक्रमको सङ्ख्या र अन्य सेवाको नाम भनेको एउटा एक प्रवर्धन कार्यक्रम भएको छ, सम्झौता भएको सङ्ख्या 1, सञ्चालनमा रहेको सङ्ख्या 1, सम्पन्न भएको सङ्ख्या पनि 1। यो चाहिँ प्रदेशबाट 15 जना चौरी पालक कृषक व्यवसायीहरूलाई 340 लिटरको डिप फ्रिज वितरण गरी कार्यक्रम सम्पन्न गरिएको छ। अर्को खोप सञ्चालन भएको छ। यो खोप सञ्चालन चाहिँ गाई, भैँसी र चौरीलाई जम्मा 389वटालाई खोप लगाइएको छ। 257वटा बाख्रालाई खोप लगाएको छ र 34वटा सुँगुरलाई खोप लगाएको छ। अनि कुकुरलाई रेबिज भ्याक्सिन 64वटा कुकुरलाई रेबिज भ्याक्सिन लगाएको छ। जम्मा 744वटाले खोप पाएको छ। सम्पूर्णमा धन्यवाद।
धेरै धेरै धन्यवाद वडा सचिव कुसुमलता श्रेष्ठज्यूलाई। उहाँले समग्रमा सेवा प्रवाहको अवस्था र आन्तरिक राजस्व सङ्कलनको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। तपाईँहरूलाई यो विषयमा केही जिज्ञासा गुनासोहरू छन् भने केही समयपछि हामी ओपन सेसनमा यहाँहरूले प्रश्नहरू राख्न सक्नुहुन्छ। अब ढिला नगरिकन यस वडाबाट चालु आर्थिक वर्षको हालसम्मको अवधिमा योजना बजेट कार्यक्रमको अवस्था कस्तो छ र के कति कामहरू भए, के काम हुन बाँकी छ भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण प्रस्तुतिका लागि यस वडाका वडाध्यक्ष श्री छुङमा शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज मिति 2082 साल ज्येष्ठ 21 गतेका दिन यस सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 को सार्वजनिक सुनवाईमा पाल्नुभएका सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री नामग्याल जङ्बु शेर्पाज्यू, रेडियो एभरेस्ट सञ्चालक भानुभक्त निरौलाज्यू, यस वडाका वडा सदस्यज्यूहरू, सचिवज्यू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र आज यहाँ सम्पूर्ण उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। र यहाँहरूलाई आफ्नो अमूल्य समय दिएर यस वडाको सार्वजनिक सुनवाईमा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। सोलु दुधकुण्ड नगरपालिकालाई गत वर्ष हामीले पुँजीतर्फ 35 लाख प्राप्त भएको थियो। त्यसमध्येमा हामीले योजना कार्यक्रमको विवरण निम्न अनुसार छ। छुल्यामुदेखि हेवा गुम्बासम्म गोरेटो बाटो सरसफाइ तथा मर्मत 3,50,000, सम्झौता मिति 81/8/17, सम्पन्न मिति 81/9/24। यो चाहिँ समितिबाट उपभोक्ता समिति गठन गरेर सम्पन्न भएको छ। त्यसै गरी स्वास्थ्य चौकी प्रतीक्षालय निर्माण 2,50,000, सम्झौता मिति 81/10/8 गते, सम्पन्न मिति 81/11/15 समितिबाट। डेकु शाखा सडकको पहिरो रोकथामका लागि गेबेन वाल निर्माण 2 लाख, सम्झौता मिति 81/11/15 गते, सम्पन्न मिति 81/12/12 गते। यो चाहिँ गट्टे खोला कल्भर्ट निर्माण शीर्षकमा छुटाएको रकम हो र हामीले त्यहाँको चाहिँ अवस्था हेरेर हामीले चाहिँ संशोधन नगरसभामा गएर संशोधन गरेर शीर्षकलाई संशोधन गरेर यो दुईटा कार्यक्रम राखेको छु। डेकुदेखि टक्सिन्दु जाने गोरेटो बाटो स्तर उन्नति 3 लाख अनि यो डेकु सडकको पहिरो 3 लाख गरेर जम्मा 5 लाख चाहिँ यो गट्टे खोला शीर्षकमा छुट्याएको रकम चाहिँ त्यहाँ उपयोग गरिएको छ। ढकसिन्धु नयाँ छोटो बाटो सोलिङ ढकसिन्धु गुम्बाबाट अलिक केही पर त्यहाँ 2 लाखको सोलिङ, यो चाहिँ सुनौलो बिहानी ग्राउन्ड मर्मत शीर्षकको रकम शीर्षक संशोधन गरी त्यो छोटो ट्र्याक को चाहिँ छोटो बाटोको चाहिँ सोलिङ गरिएको छ। रिङ्मु पर्यटन पथ मार्ग 3 लाख, सम्झौता मिति 81/12/11 गते, सम्पन्न मिति 82/1/10 गते। यो चाहिँ उपभोक्ता समितिबाट निर्माण कार्य सम्पन्न भएको छ। फुलेली सामुदायिक सहरी स्वास्थ्य केन्द्र फर्निचर तथा कलभर्ट निर्माण यो 2 लाखको थियो। 81/10/10 गते सम्झौता भएर 81/1/11 गते सम्पन्न भएको छ। यो चाहिँ उपभोक्ता समितिद्वारा। मुख्य तथा शाखा सडक सरसफाइ 5 लाख, यो चाहिँ कोटेसनद्वारा सम्पन्न भएको छ। साङ डाँडादेखि गुफा डाँडासम्म ट्र्याक ओपन 1 लाख छुट्याएकोमा यो कोटेसनबाट सम्पन्न भएको छ। कृषि कार्यक्रममा वडाबाट 1,50,000 छुट्याएको थियो, त्यसमा चाहिँ कोटेसनद्वारा बिउ बिजन वितरण गरेको छ। विपद व्यवस्थापनमा 2 लाख छुट्याएको थियो, त्यसमा रु 50,000 को चाहिँ सात गाउँ बस्ने धनबहादुर राईको किचन पूर्ण रूपमा क्षति भएर उहाँलाई राहत 50,000 रुपियाँ र बाँकी 1,50,000 को चौकी डाँडा सडक मर्मत भनेर यो माथिको सडक सरसफाइ गरिएको छ। यो चाहिँ पनि कोटेसनबाट नै सम्पन्न भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 का लागि पुँजीतर्फ नगरबाट नगर स्तरीय योजना तथा कार्यक्रमको विवरण निम्न अनुसार छ। छुलेमु ढेकु सडक ट्र्याक ओपन 10 लाख कोटेसनबाट सम्पन्न भएको छ। यसको सम्झौता मितिहरू चाहिँ हामीले लेखेको छैन। टाकसिन्धु हेलिप्याड टैबोक सडक ट्र्याक ओपन भनेर 10 लाख छुट्याएको थियो। यो शीर्षक परिवर्तन गरेर नयाँ वडा कार्यालय भवन मुनिको ग्याबेन वाल निर्माण गरेको छ, सो सम्पन्न भएको छ। त्यसै गरी नगरबाट प्राप्त दुधकोशी नुनथाला पद मर्गा जम्मा 7 लाख छुटाउनु भएको थियो। त्यसमा नगरमा विभिन्न सबै वडाबाट 5,50,000 रुपियाँ चाहिँ नपुग भएर यसपटक त्यसलाई मिलाउनु पर्ने अवस्था आएको हुनाले हामीले 5,75,000 चाहिँ माइनस गरेर जम्मा 1.5 लाख मात्रै हामीले यो पद मर्काका लागि राख्यौँ र सो समिति गठन गरी ग्याप एन्ड वाल यो जुन नयाँ छोटो सडक ट्र्याक ओपनमा ग्याप एन्ड वाल लगाएर सो सम्पन्न भएको जानकारी गराउन चाहन्छु। नुनथाला लुदु सडक ट्र्याक ओपन 7 लाख यो कोटेसनबाट सम्पन्न भइसकेको छ। टाकसिन्धु माविको पर्खल निर्माण 7 लाख कोटेसनबाट आएको छ, सो सम्पन्न भएको छ। फल्ले सामुदायिक भवन 7 लाख यो समिति उपभोक्ता समिति मार्फत सम्पन्न भएको जानकारी गराउन चाहन्छु। र वडा कार्यालय भवन 60 लाख आन्तरिक स्रोतबाट सम्झौता भई निर्माण कार्य भइरहेको कुरा कोटेसन मार्फत निर्माण भइरहेको कुरा ठेक्का मार्फत चाहिँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। र अरू अब यो अहिले सहर के भन्छ सडक विभागबाट माथि ग्याप एन्ड वाल के भन्छ सोलिङ टाकसिन्धु डाँडादेखि छुल्यामु हुँदै सडक सोलिङ भइरहेको छ, जसमा मेयर साहबले ठुलो पहल गरेर हामीलाई धेरै राहत दिनुभएको हुँदा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रदेशबाट अब चौरी पालन कृषकहरूलाई अनुदान रु 8 लाख अघि नै हाम्रो सचिवज्यूले स्पष्ट पारिसक्नु भएको छ। र सङ्घबाट रक्षा मन्त्री मानवीर राईज्यूले छुटाउनु भएको 50 लाखको ढाकसिन्धु नुनथाला सोलिङको लागि छुटाउनु भएको थियो। त्यो हामीले यहाँ राम वडा कार्यालय नजिक राम राईको घरदेखि ग्याप एन्ड वालहरू लगाएर सोलिङ लगाएर चाहिँ नि त्यो 50 लाखको सम्पन्न भइसकेको छ। जानकारी गराउन चाहन्छु भने 50 लाखको नेलुङ हुँदै उसमा के भन्छ तल नेर्सेसम्मको सडक ट्र्याक ओपन भइसकेको छ भन्दै आज सम्पूर्णमा आफूहरूसँग भएको मैले केही भुल भन्न बिर्सेछ भने पनि सम्झाइदिनु होला र आफूसँग भएको जिज्ञासा मनमा लागेको हाम्रा कमी कमजोरीहरू छ भने पनि तपाईँहरूले प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दै सम्पूर्णमा फेरि एकपटक धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यूले हालसम्मको भौतिक प्रगति वडाको र समग्रमा कार्यक्रमहरू योजनाहरूको बारेमा जानकारी गराइसक्नु भएको छ। आज नगर प्रमुख एकदम व्यस्तताका बावजुद तपाईँहरूको यो कार्यक्रममा बसिरहनु भएको छ। उहाँको सल्लेरीमा अरू पनि धेरै मिटिङ भएको हुनाले हामी लगभग यो कार्यक्रमलाई संक्षिप्त रूपमा अगाडि बढाइरहेका छौँ। अब हामी लगभग केही प्रश्नहरू लिउँ होला मेयर साहब है। अब हामी तपाईँहरूको दुईवटा प्रस्तुति, वडा सचिवज्यूले सेवा प्रवाहको बारेमा र वडा अध्यक्षज्यूले विकास निर्माणको बारेमा यहाँहरूलाई महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गरिसक्नु भएको छ। यस उप यहाँहरूका कुनै प्रश्न जिज्ञासा छन् भने यहाँहरूले चाहिँ पालै पालो राखिदिनु होला र आचार संहिताहरू हामीले अगाडि राखेका छौँ। अब खासै यहाँ सभ्य उपस्थिति छ, हामीले धेरै भन्नु नपर्ला। खास गरी सहभागीहरूले चाहिँ हात उठाएर पालै पालो बोल्नुपर्नेछ। त्यसै गरी प्रश्न वा जिज्ञासा के हो अगाडि नै प्रश्न पारेर आफ्नो परिचयसहित राख्नुहोला। त्यसै गरी यो आजको कार्यक्रम चाहिँ नितान्त यो वडाको सार्वजनिक सुनवाई भएको हुनाले वडाको विषयभन्दा बाहिर विषयान्तर नगरिदिनु होला, किनभने तपाईँहरूलाई वडाको जिज्ञासा राख्न सक्नुहुन्छ अथवा आगामी वर्षको नीति कार्यक्रम तय गर्ने क्रममा स्थानीय तहहरू लागेका छन्। वडाले पनि चाँडै टोल टोलमा वडा परिषदहरू सञ्चालन गर्दैछ र संयोगले आज नगर प्रमुख पनि यहीँ हुनुहुन्छ र तपाईँहरूलाई आज पक्कै पनि यो टाक्सुन्डु क्षेत्रमा नगरपालिकाले हालसम्म गरेका कुराहरू र आगामी वर्षमा टाक्सुन्डु यो वडाका लागि नगरपालिकाले के गर्छ भन्ने कुरा पनि उहाँले पक्कै पनि आज उद्घोष गर्नुहुनेछ। त्यो हिसाबले नै आजको कार्यक्रम यो सार्वजनिक सुनवाई महत्त्वपूर्ण छ र भन्दै यहाँहरूलाई अब आफ्ना संक्षिप्त कुराहरू, प्रश्न, जिज्ञासा र सुझावहरू राख्नु हुन अनुरोध गर्दछु। र सँगसँगै यो कार्यक्रम चाहिँ आज रेडियो एभरेस्टको डिजिटल प्लेटफर्ममा पनि भिडियोको रूपमा रेकर्ड भइरहेको छ। जति पनि आजको सुरुदेखि अन्तिमसम्म भिडियो रेकर्ड हुनेछ त्यस चाहिँ भरे बेलुका अथवा भोलि बिहानसम्म हाम्रो फेसबुक पेज र युट्युब च्यानलमा आउनेछ र सँगसँगै यो कार्यक्रम चाहिँ रेडियो एभरेस्ट 96.8 बाट पनि रेडियोमा पनि बज्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हजुर नमस्कार, म धन खालिङ, सरस्वती आधारभूत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। आजको यो सार्वजनिक सुनवाईको अध्यक्ष आदरणीय सोङ्गो शेर्पाज्यू, हाम्रो नगरपिता आज प्रमुख अतिथि नामगेल जाङ्बु शेर्पाज्यू लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार भन्दै मैले यहाँ अध्यक्षज्यूले जुन प्रस्तुत गर्नुभएको विवरणमा सरस्वती आधारभूत विद्यालय पनि हामीले पहिला माग चाहिँ करिब 2,50,000 गरेको थियौँ। पछि अब परिस्थितिवश हामीले 1 लाख बजेट पाएको थियौँ र त्यो गेट निर्माण गरिएको छौँ। यो चाहिँ अहिले यहाँबाट यो खुम्बु जाने छिर्ती जाने बाटैमा पर्ने गेट चाहिँ यो नगरबाट हामी प्राप्त गरेको बजेटबाट निर्माण सम्पन्न गरेको छौँ, राम्रो भएको छ। त्यो कुरा चाहिँ यहाँ लिस्टमा आएन, त्यो अब सबैलाई सुनौँ भनेर चाहिँ यो म चाहिँ यहाँको अगाडि आएको छु। धन्यवाद।
सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 1 टाक्सिन्दुको चालु आर्थिक वर्षको यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख श्री नामगेल शेर्पाज्यू, यस वडा कार्यालयका सम्पूर्ण वडा सदस्यज्यूहरू, त्यसै रेडियो एभरेस्टका प्रमुख लगायत प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरेर स्वास्थ्यबाट पाल्नुभएका, त्यसै सुरक्षा निकायका प्रमुख एवं सम्पूर्ण प्रतिनिधिज्यूहरू, सबभन्दा पहिला म मेरो व्यक्तिगत तर्फबाट र टाक्सिन्दुवासीको तर्फबाट हाम्रो मेयर साहबलाई म एउटा बधाई दिन चाहन्छु। गत यो चालु हाम्रो आर्थिक वर्षमा चाहिँ उहाँको एउटा सुशासनले गर्दा, उहाँको एउटा असल नेतृत्वले गर्दाखेरि चाहिँ हाम्रो सोलु दुधकुण्ड नगरपालिका चाहिँ हाम्रो कोशी प्रदेशमा नै एकदम अत्यन्तै थोरै बेरुजु हुने एउटा नगरपालिका घोषणा भएको छ। हामी प्रथम भएका छौँ, एकदम हामी अत्यन्तै खुसी छौँ र नेपालभरिमा चाहिँ हाम्रो सोलु दुधकुण्ड नगरपालिका बेरुजुमा चाहिँ हामी दोस्रो, थोरै अत्यन्तै थोरै बेरुजु भएको एउटा नगरपालिका घोषणा भएको सुन्न पाउँदा अत्यन्तै हामीलाई पनि गर्व लागेको छ र यसको श्रेय प्रमुख मेयर नामगेल शेर्पाज्यूलाई दिन चाहन्छु। यो मानेमा हामी अत्यन्तै खुसी छौँ र म मेरो तर्फबाट अथवा यहाँ टाक्सिन्दु वासीको तर्फबाट हाम्रो वर्तमान वडाध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै गतिशीलताका साथ, उहाँले अत्यन्तै एउटा लगनशीलताका साथ यहाँ सुशासनलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ र त्यो बढाउनु भएको छ र उहाँको हरेक कार्य सम्पादनहरू एउटा कार्यविधि अनुसार भइराखेको हामीले पाएको छौँ, खुसी लागेको छ र यहाँको सबैलाई समेटेर उहाँले चाहिँ हरेक कामहरू, हरेक योजनाहरू चाहिँ अगाडि बढाउनु भएको छ र उहाँहरूको टिमले चाहिँ यो सम्पन्न गरिसक्नु भएको छ यो अब आर्थिक वर्षको योजनाहरू। र यसमा मलाई एउटै मात्र के थोरै लाग्यो भन्दाखेरि यो हाम्रो कार्यक्रमहरू सुन्दाखेरि अलिकति भौतिकतर्फ मात्र बजेट बढी विनियोजन भएको हो कि भन्ने कुरा मलाई यहाँ अलिकति यो फिलिङ भएको छ, महसुस भएको छ। र यहाँ थोरै एउटा कृषि प्रधान देश भनिन्छ, एउटा हरेक कुरा सबै अब एउटा समाजको एउटा खम्ब नै एउटा शिक्षालाई अब सब देशको खम्ब, एउटा राष्ट्रको खम्ब नै शिक्षा भनेर चाहिँ भनिन्छ एउटा नारामा। तर शैक्षिक कार्यक्रमहरू अत्यन्तै थोर देखियो। एउटा यहाँ कृषि सम्बन्धी कार्यक्रमहरू न्यून देखियो। एउटा कृषकहरूलाई चाहिँ एउटा सशक्तिकरण गर्नुपर्ने ठाउँमा अवस्थामा चाहिँ एकदम न्यू अब आउने बजेटहरूमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ एउटा प्राथमिकताको आधारमा चाहिँ राखिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु, आशा लिएको छु। र एउटा वातावरणको कुराहरू जोड्नुपर्छ होला। र यस्तै यस्तै कुराहरू अब चाहिँ हामीले विशेष जोड गरेर चाहिँ विशेष हाम्रो चाहिँ आवश्यकता प्राथमिकताकरणमा राखेर चाहिँ हामीले भावी योजना बनायौँ भने अझ योभन्दा अत्यन्तै यो टाक्सिन्दु गाविसका एउटा हरेक विकासका कुराहरू चाहिँ अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो आगामी बजेटमा तपाईँहरूले चाहिँ पार्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। हस्, धन्यवाद।
सोलो दुधकुण्डा नगरपालिका वार्ड नम्बर 1 वडा कार्यालयको 2081-82 को सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षता आसन ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस वडाका वडा सदस्यज्यूहरू, सचिवज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि, प्रमुख तथा प्रतिनिधि र पछाडि विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रमलाई सहजीकरण गर्नको लागि उपस्थित हुनुभएका रेडियो एभरेस्टका प्रमुख र प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। खासै मेरो त्यस्तो टिका टिप्पणी केही छैन, मेरो थोरै मैले नबुझेको कुराहरू हुनसक्छ र अघि नै टाक्सिन्दो माध्यमिक विद्यालयका प्रहरीले सम्पूर्ण भनिसक्नु भएको छ। यहाँहरूको नगर प्रमुख लगायत यहाँका वडा अध्यक्षज्यूको एकदमै महत्त्वपूर्ण र सुशासनले गर्दा हामी खुसी छौँ। उहाँहरूको राम्रो कार्यको लागि हामी आभारी छौँ। मेरो तर्फबाट पनि म यसमा धन्यवाद दिन चाहन्छु। र मैले अलिकति नबुझेको पनि हुन्छु, म धेरै अहिले यो वडा अथवा यो समुदायसँग धेरै नजिक नभएर पनि हुन सक्छु, आफ्नै व्यस्तता आफ्नै समस्याहरूले म अलिकति नजिक नभएर पनि हुन सक्छु। र यो वडामा आउने बजेटहरू चाहिँ पहिला अब हामीलाई 3 लाखबाट सुरु भएर 50 लाखसम्म पनि पुगेको थियो र यो घट्दै घट्दै अहिले किन घट्दै आएको छ भन्ने कुरा मैले बुझ्न चाहेँ। र अर्को कुरा यो म मेयर साहबलाई नै यो मेरो दुईटै जिज्ञासा। हाम्रो मलाई थाहा भएदेखि अब जुन अहिले पछिल्लो निर्वाचनपछि वडा सचिव हुनुहुन्न, यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ समस्याको कुरा हो। यो वडा सचिव हामीले नपाउनु चाहिँ किन होला भन्ने मेरो दुईटा जिज्ञासा मात्रै। हस्, धन्यवाद।
2082 साल जेठ 21 गते भइरहेको सार्वजनिक सुनाइ कार्यक्रममा सभा अध्यक्ष ग्रहण गरेर बसिरहनुभएका यस वडाका अध्यक्ष श्री छोङबा शेर्पाज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व हाम्रो नगर प्रमुख श्री नामग्याल शेर्पाज्यू, अन्य यस वडाका जनप्रतिनिधिज्यूहरू, टाक्सिन्दु माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, रेड क्रसका सभापतिज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, स्वास्थ्य शिक्षाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू र टाक्सिन्दु माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, आज सार्वजनिक सुनाइ भइरहेको अवस्थामा मैले पनि जिज्ञासा राख्न चाहेँ। जिज्ञासा भन्नाले अब हाम्रो कुल लक्षित बजेटको जुन हाम्रो महिला, दलित, ज्येष्ठ नागरिकहरूलाई प्राप्त हुने रकम चाहिँ किन प्रतिशतको आधारमा नछुटिएको हो र महिलाहरूलाई अलिकति कम बजेट भइरहेको र महिलाहरूले हरेक किसिमका सिपमूलक कार्यक्रमहरू, अब जनचेतनाहरूमूलक कार्यक्रम राम्रोसँग लिन नपाइरहेको अवस्था छ भन्दै
यहाँ ओडामा उपस्थित रहनुभएका ओडा अध्यक्षज्यू, र प्रमुख मेयर नामग्याल जाङमो शेर्पाज्यू र यस वडाका जनप्रतिनिधिहरू, सम्पूर्ण अतिथिज्यूहरू र श्री टाक्सिन्दु माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूमा म कान्छी शेर्पाको तर्फबाट नमस्कार। आज यस वडा कार्यालयमा सार्वजनिक सुनवाई कार्यक्रम मिति 2062 साल जेठ 21 गतेका दिन रहेको थियो र आज वडा अध्यक्षहरूले चाहिँ श्री टाक्सिन्दु माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई खेलकुद कार्यक्रमहरूमा अझ जोड दिने र शैक्षिक भ्रमणहरूमा जोड दिनका लागि अझ थप सहयोग गरिदिनु भए अझ उत्तम हुन्थ्यो होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
यो वडा अध्यक्षज्यू, नगर प्रमुखज्यूले सम्बोधन गर्नुहुनेछ र आफ्नो महत्त्वपूर्ण भनाइका लागि आजको कार्यक्रमका प्रमुख अतिथि तथा सोलुखुम्बु नगरपालिकाका नगर प्रमुख श्री नामगेल जाङबो शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस सार्वजनिक सुनवाई कार्यक्रमका सहजकर्ता रेडियो एभरेस्टका प्रबन्धक निर्देशक भानुभक्त निरौलाज्यू, कार्यक्रमका अध्यक्ष सोलु दुधकुरा नगरपालिका 1 नम्बर वडाका सर्गीय वडाध्यक्ष छङ्पो शेर्पाज्यू, यहाँका सम्पूर्ण जननिर्वाचित प्रतिनिधिज्यूहरू, त्यसै गरी टाक्सिन्दु माविका प्रधानाध्यापकज्यू, रेड क्रसका सभापतिज्यू, सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू, त्यसै गरी फुलेली आविका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, टसीदेले व्यक्त गर्न चाहन्छु, फ्याफुला भन्न चाहन्छु र दाक्सु भन्न चाहन्छु। आज यो अत्यन्तै महत्त्वपूर्ण सुशासनको हिसाबले, पारदर्शिताको हिसाबले, सहभागिताको हिसाबले, उत्तरदायित्व र जवाबदेहिताको हिसाबले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, सार्वजनिक सुनवाई कार्यक्रम हाम्रो नगरपालिकाको सबै वडाहरूमा हुने कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम आज टाक्सिन्दु यो नगरपालिका 1 नम्बर वडामा भइराखेको छ। यो कार्यक्रममा यहाँहरूले महत्त्वपूर्ण समय दिनुभएको छ, महत्त्वपूर्ण उपस्थिति जनाउनु भएको छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई के लाग्छ भने यो सार्वजनिक सुनवाई सुशासनको हिसाबले, सुशासन प्रवर्धन गर्ने हिसाबले राज्यको विभिन्न निकायहरूबाट, सरकारबाट यो क्षेत्रको विकास निर्माणमा के के भइराखेको छ, विकास निर्माणको गतिविधिहरू कसरी अगाडि बढिराखेको छ, जिम्मेवार जननिर्वाचित प्रतिनिधिहरूले के गरिराखेको छ, हामीले यहाँ परिचालन गरेको बजेटहरूको पारदर्शिता कति छ, त्यसको औचित्य कति छ, त्यसमा यहाँको जनताको हेर्ने दृष्टिकोण कति छ भन्ने हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि हामीले यो सार्वजनिक सुनवाईमा जति धेरै हामी सहभागिता हाम्रो हुन्छ, हामीले जति धेरै यसमा चासो व्यक्त हामी गर्छौँ र यसमा जिम्मेवार वहन गर्नुहुने जननिर्वाचित प्रतिनिधि, राष्ट्रिय सेवा कर्मचारीहरूलाई हामी जति धेरै उहाँहरूलाई हामीले प्रश्न गर्न सक्छौँ, त्यति नै उहाँहरू हामीप्रति त्यति उत्तरदायित्व र जवाबदेही उहाँहरू हुन्छ र हाम्रो सबै यो क्षेत्रमा हुने, राज्यको तर्फबाट हुने, सार्वजनिक क्षेत्रमा हुने हरेक कुराको चाहिँ पारदर्शिता अझ त्यति बढेर जान्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो अर्थमा सार्वजनिक सुनवाई अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। आज भर्खरै मात्र यहाँ हाम्रो वडा अध्यक्षज्यूले, वडा सचिवज्यूले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। यो चालु आर्थिक वर्षमा यहाँ के के भयो भन्ने कुराहरू उहाँले राखिसक्नु भएको छ।
उहाँले प्रस्तुतिको क्रममा वडा अध्यक्षको एक दुईवटा छुटेको कुराहरू उहाँले मलाई राख्नु पनि भन्नुभएको छ। सर्वप्रथम म वडा अध्यक्षज्यू र वडा सचिवज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले अत्यन्तै मेहनत गरेर यहाँको जनताको चाहिँ सेवा प्रवाहलाई अत्यन्तै चुस्त र अत्यन्तै गुणस्तर बनाउन उहाँले प्रयत्न गर्नुभएको छ। हाम्रो वडा अध्यक्षज्यू उहाँ उमेरको हिसाबले अत्यन्तै पाको हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, उहाँको चाहिँ धेरै अनुभवहरू छ र उहाँले जुन ढङ्गले अहिले उहाँले काम गर्नुभएको छ, साँच्चीकै हामीले चाहिँ अन्तर्हृदयदेखि उहाँलाई धन्यवाद व्यक्त गर्नुपर्छ, उहाँको प्रशंसा गर्न पर्छ। किनभने उहाँले यत्रो पाएको उमेरमा पनि अत्यन्तै जोस, अत्यन्तै जाँगरका साथ उहाँले जुन रूपमा काम गर्नुभएको छ त्यसले हामी सबै युवाहरूलाई प्रेरणा दिनुभएको छ। त्यस अर्थमा म नगरपालिकाको तर्फबाट वडा अध्यक्षज्यूको म हार्दिक प्रशंसा गर्न चाहन्छु। उहाँले यहाँ जे जति कामहरू गरिरहनु भएको छ, हामी उहाँले काम गर्ने शैलीप्रति, उहाँको नियतप्रति हाम्रो कुनै गलत बुझाइ छैन। उहाँले अत्यन्तै सकारात्मक सोचका साथ उहाँले काम गरिरहनु भएको छ र यहाँको सबै वडावासीहरूले पनि उहाँको काम गर्ने शैलीदेखि लिएर हरेक कुरामा यहाँको सबै वडावासीहरू सन्तुष्ट हुनुहुन्छ, त्यो जानकारी म कहाँ छु। अहिले यहाँ वडा अध्यक्षज्यूले प्रस्तुत गर्ने क्रममा केही कुराहरू छुटेको छ, जस्तो खेलकुद मैदानको लागि केही बजेटहरू विनियोजन भएको छ, उहाँको प्रस्तुतिमा अलिकति छुटेको कुराहरू छ, मैले यो कुरा यहाँ राख्न चाहेको छु। अहिले सोलु दुधकुना नगरपालिकाको 1 नम्बर वडामा अहिले वास्तवमा भन्यो भने यहाँ धेरै परिवर्तन भइसकेको छ। हिजो हामी यहाँ चाहिँ 74 सालमा आउँदै गर्दाखेरि हामी यहाँ आउन नसकेर, हामी गाडीबाट आउन नसकेर हामी फाल्तुबाट यस्तै मौसममा हिँड्दै हिँड्दै यो ठाउँमा आएको। यो कुरा आज मेरो मनसपटलमा ताजा छ। तर आज यहाँ आउँदै गर्दाखेरि यो क्षेत्रको सबै भूगोलहरूमा, चाहे त्यहाँबाट यहाँ हुँदै सतको कुरा होस्, चाहे यहाँबाट छाँगाको कुरा होस्, छिकको कुरा होस्, होसिङ्गाको कुरा होस्, यावा छुल्यामु, डेकु, सबै क्षेत्रमा सडक सञ्जाल विस्तार भएको छ। र सडक सञ्जाल विस्तार मात्र भएको छैन, स्तर उन्नति पनि भएको छ। अब यहाँ ठाउँ ठाउँमा अलिकति केही केही ठाउँमा बाहेक सडक सबै ठाउँमा पुगेको पनि छ, स्तर उन्नति पनि भएको छ। र खुसीको कुरा के छ भने यो क्षेत्रमा सोलु दुधकुण्ड नगरपालिकाको पहलमा हामीले धेरैचोटि भनि पनि सक्यौँ, यहाँ आउने क्रममा हामीले धेरै सार्वजनिक कार्यक्रममा भनिसक्यौँ कि फाप्लुबाट यो क्षेत्रमा आउने सडकको 43 किलोमिटरको डिपिआर तयार गरेर अहिले 10 किलोमिटर यो सडक खण्ड टेन्डर भएर पनि काम अगाडि बढेको छ। यो सडक अब रिङ्मुसम्म कालोपत्रको काम सुरु नै भइसकेको छ। हामी यसलाई 1-1.5 वर्षभित्र त्योलाई सम्पन्न गरेर फेरि बाँकी 10 किलोमिटर हामी फेरि टेन्डर गराउँछौँ। त्यो सम्पन्न गरिसकेपछि चरण चरणमा यहाँदेखि दुधकोसीसम्मको सडक कालोपत्र हुने क्रममा छ। यो हामी सबैको लागि खुसीको कुरा हो। त्यति मात्रै होइन, दुधकोसी खोलामा कसैले यहाँ छिल्पु घाट पनि भन्छ, जुबिङ घाट पनि भन्छ, त्यो ठाउँमा अहिले 55 मिटर लम्बाइ 11 मिटर चौडाइको अत्यन्तै दिगो कङ्क्रिट पुलको निर्माण पनि लगभग सम्पन्न भइसकेको छ। यसलाई पनि सोलु दुधकुना नगरपालिकाले अत्यन्तै मेहनत र पहल गरेर आज यो सम्पन्नताको चरणमा पुगेको छ। हिजो हामी आउँदै गर्दाखेरि हाम्रो पूर्व वडा अध्यक्ष चङ्ग लामाको पहलमा यहाँ चाहिँ विद्युतीकरणको कामहरू भइराखेको थियो। यही स्थानीय ठाउँमा यहाँको चाहिँ माइक्रो हाइड्रोबाट उत्पादन भएको विद्युत र अलिक तलपट्टि उत्पादन गरेको विद्युतबाट यहाँको विद्युत आपूर्ति भएको अवस्था थियो। त्यतिखेर यहाँ चाहिँ बत्ती कहिले जाने आउने, यहाँ चाहिँ बत्ती चाहिँ हाम्रो माग अनुसार नभएको अवस्था थियो।
तर आज सबै ठाउँमा ग्रामीण विद्युतीकरणको काम भएको छ। अब सबै ठाउँमा विद्युत पुग्यो अवश्य। यहाँलाई थाहा छ, यो ठाउँमा म नगरपालिका प्रमुखको रूपमा आउँदै गर्दाखेरि हाम्रो नगरपालिकाको बैठकमा यहाँको जनप्रतिनिधिलाई बोलाउनु पर्दाखेरि हामीले मान्छे चाहिँ बोलाउनु पठाउनु पर्ने अवस्था थियो, किनभने यहाँ दूरसञ्चारको सुविधा थिएन, यहाँ टेलिफोन लाग्दैन थियो, इन्टरनेटको सुविधा थिएन। तर अहिले तपाईँको योभन्दा अगाडिको कार्यकालमा हामीले टाक्सिन्डु डाँडामा 4G साइटको चाहिँ हामीले टावर स्थापना गर्नको लागि हामीले पहल गऱ्यौँ। अब अहिले यो सबै ठाउँमा टेलिफोनको नेटवर्क छ, कुनै कुनै ठाउँमा 4G अलिकति पुगेको छैन, हामी सबै ठाउँमा पुर्याउने प्रयास गर्छौँ। र त्यति मात्र होइन, हामीले यो ठाउँको चाहिँ स्वास्थ्य चौकीको भवनको कुरा गर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ प्रहरी चौकी भवनको कुरा गर्नुहोस्, यहाँको चाहिँ यो ठाउँको विभिन्न विद्यालयको चाहिँ भौतिक पूर्वाधारको कुरा गर्नुहोस्, सबै ठाउँमा हामीले भौतिक पूर्वाधारमा हामीले धेरै काम गरिसकेको अवस्था छ। यहाँको चाहिँ गुम्बाको निर्माण, गुम्बाको किचनको कुरादेखि लिएर यहाँको चाहिँ किराँती समुदायको चाहिँ फल्लेवासको कुरादेखि लिएर हरेक कुरामा सोलु दुधकुना नगरपालिकाले बजेट विनियोजन गरेर यहाँको सबै जात जातिलाई र धर्म समुदायको आस्थाको केन्द्रहरूलाई पनि हामीले संरक्षण गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अझ बढोत्तरी गर्ने काममा हामी लागेको अवस्था छ। र त्यति मात्र होइन, पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण दुधकुण्ड जहाँ चाहिँ बौद्ध, हिन्दू, किराँतीहरूको चाहिँ त्रिधार्मिक आस्थाको केन्द्र, त्रिधार्मिक सङ्गम जहाँ छ, जसमा हामी सबै समुदायहरूले चाहिँ बराबर सम्मान आस्थाको केन्द्रको रूपमा हामीले चाहिँ त्यसलाई हामीले आस्था राख्छौँ। त्यसलाई त्यहाँसम्म पुग्ने पर्यटकीय पथ मार्ग निर्माणको कुरादेखि लिएर हरेक कुरालाई हामीले अगाडि बढाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो छोटो समय अवधिभित्र नगरपालिकाको यो 1 नम्बर वडाभित्र धेरै कामहरू भएको अवस्था छ। अब अहिले यहाँ अलिकति तपाईँको विद्यालयको कुरा अघि उठिसकेको छ, खेल मैदानको कुरा। खेल मैदानमा हामीले यो टाक्सिन्दो माविको खेल मैदानलाई हामीले अलिकति स्तर उन्नति गरेका छौँ। वास्तवमा यो सुविधा सम्पन्न खेल मैदान यहाँ रहेको छ, त्यसलाई अझ चाहिँ फुटबल ग्राउन्डको रूपमा विकसित गर्नको लागि हामीले गत साल हामीले केही बजेट त्यहाँ विनियोजन गरेर काम पनि भइराखेको छ। अब आगामी दिनमा पनि हामी त्यसलाई बजेट विनियोजन गरेर त्यसलाई सुविधा सम्पन्न खेल मैदान बनाउने कुरामा हामी अगाडि बढ्छौँ। यो कुरा म यहाँलाई राख्न चाहन्छु। अर्को कुरो, शिक्षामा अलिकति हाम्रो अघि टाक्सिन्दो माविको हाम्रो प्रधानाध्यापकज्यूले जुन कुरा राख्नु भएको छ, यो कुरा एकदम जायज छ, यसमा कुनै दुई मत छैन कि अब भौतिक पूर्वाधारको क्षेत्रमा हामी धेरै अगाडि बढिसकेका छौँ। तर अहिले अलिकति यो विकासको हिसाबले अलिकति शिक्षा र स्वास्थ्यलाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरा जुन राख्नु भएको छ, त्यो कुरामा सोलु दुधकुना नगरपालिका एकदम सहमत छ। हामी विकास जहिले पनि विकासको परिभाषा गर्दै गर्दाखेरि हामी अलिकति बढी सडक, विद्युत, खानेपानी, विभिन्न चाहिँ संरचनाको मात्रै हामी कुरा गर्छौँ। तर दिगो विकासको हामीले परिभाषा गर्ने हो भने शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, आर्थिक विकास, सामाजिक विकासहरूलाई हामीले छुन सकेनौँ भने त्यो विकास दिगो विकास हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँले भनेको जुन कुरा छ, अहिले सोलु दुधकुना नगरपालिकाले गत वर्ष हामीले नीति कार्यक्रममा हामीले समावेश गरेका छौँ कि सोलु दुधकुना नगरपालिकालाई 2083 सालभित्र बाल मैत्री नगरपालिका घोषणा गर्ने भनेर हामीले नीति कार्यक्रममा हामीले समावेश गरेका छौँ। केही केही वडाबाट हामीले कार्यक्रम सुरु पनि गरेका छौँ। अहिले 7 नम्बर वडा गारमालाई हामी 29 गते बाल मैत्री वडा घोषणा गर्दैछौँ। त्यो बाल मैत्री भित्र धेरै कुराहरू छ। अघि भाइ बहिनीहरूले उठाएको कुराहरू त्यसमा छ। गुणस्तर शिक्षाको कुरादेखि लिएर, दिवा खाजाको कुरादेखि लिएर, खोपको कुरादेखि लिएर सबै कुराहरू, पुनः खोपको कुरादेखि लिएर यो चाहिँ बाल श्रमको कुरादेखि हरेक कुराहरू त्यसमा छ। त्यस कारणले गर्दाखेरि हामी चाँडै नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्नको लागि हामी उन्मुख भएका छौँ। त्यही अनुसार हामीले बजेट पनि विनियोजन गरेका छौँ र कार्यक्रम पनि अगाडि बढाएका छौँ। र जब नगरपालिका बालमैत्री नगरपालिका घोषणा हुन्छ त्यसपछि यहाँको भाइ बहिनीहरूले राखेको यो शिक्षा क्षेत्रको धेरै कुराहरू पनि यही भित्र चाहिँ समावेश हुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरो, अघि हाम्रो वडा अध्यक्षज्यूले यो वडा कार्यालय भवनमा हामीले 60 लाखको जुन उहाँले कुरा गर्नुभयो, वास्तवमा हामीले सुरुको चाहिँ चालु आर्थिक वर्षमा हामीले बजेट राख्दाखेरि चाहिँ 60 लाखको राखेका हो। तर यहाँको वडा कार्यालय भवन जुन अब निर्माणको अन्तिम अन्तिम चरणमा पुगेको छ, हामीले भ्याटसहित 1 करोड 24 लाखमा हामीले चाहिँ ठेक्का सम्झौता गरेको हो। त्यस कारणले गर्दाखेरि यो वडा कार्यालयको भवनको चाहिँ ठेक्का सम्झौता रकम 1 करोड 24 लाख हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब यति भइसकेपछि म यहाँलाई के भन्न सक्छु भने यहाँको चाहिँ वडावासीहरू पनि तपाईँहरू चाहिँ अब विभिन्न थुलुङ दुधकोसीमा पुग्नु भएको होला, तपाईँहरू माप्पेमा पुग्नु भएको होला, तपाईँहरू खुम्बु पुग्नु भएको होला, अथवा तपाईँ लिखुपिके हुँदा अरू पालिकामा पुग्नु होला। मलाई त के गर्व लाग्छ भने यो हाम्रो नगरपालिकाको 1 नम्बर वडामा जति विकास भएको छ, जति विकासको संरचनाहरू भएको छ, यो वडाको विकास यहाँको पूर्वाधार वास्तवमा अरू पालिकामा पनि छैन। यहाँको जस्तो सुविधा सम्पन्न विद्यालय, यहाँको जस्तो सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन, यहाँको जस्तो चाहिँ सबैतिर चाहिँ टेलिफोनको नेटवर्क पुगेको, सडक सञ्जाल पुगेको, पुल निर्माण भएको अरू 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 पालिकामा छैन। त्यस कारणले गर्दाखेरि अरू पालिकाको जतिको चाहिँ पूर्वाधार त हाम्रो टाकसिन्धु हाम्रो नगरपालिका 1 नम्बर वडामै छ। पर्यटकीय क्षेत्रको पनि कुरा गर्ने हो भने दुधकुण्डतिर चाहिँ हाम्रो अहिले चाहिँ पर्यटकीय रूपमा जुन विकास भएको छ अरू पालिकाहरूमा त्यो छैन। हामीले अलिकति यसलाई मार्केटिङ गर्न सकेनौँ, यसलाई हामीले अलिक विज्ञापन गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी होला। तथापि विकास निर्माणको हिसाबले हामी धेरै अगाडि छौँ। त्यसमा पनि टाकसिन्धु यो चाहिँ साबिकको गाविस नगरपालिकाको 1 नम्बर वडा भएको कारणले गर्दाखेरि विकास निर्माणको हिसाबले पनि अहिले यो वडा नम्बर 1 मा पर्छ भन्ने मलाई लाग्छ। त्यो मान्यमा म एकदम खुसी व्यक्त गर्न चाहन्छु। गत साल हामीले यो नुनथाला बजारलाई अलिकति व्यवस्थापन गर्ने भनेर नगरपालिकाले हामीले डिपिआर तयार गर्यौँ। नगरपालिकाले डिपिआर बनाउनको लागि हामीले बजेट विनियोजन गऱ्यौँ। वडा अध्यक्षले धेरै मेहनत गर्नुभयो। हामीले एउटा राम्रो डिपिआर तयार गरेर यसपालि नगरपालिकाले राष्ट्रिय योजना आयोगमा हामीले पेश गऱ्यौँ कि यो टाकसिन्धु यो चाहिँ नुनथाला पर्यटकीय क्षेत्रले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। हामीले योभन्दा अगाडि जुनबेसीमा त्यही खालि डिपिआर तयार गऱ्यौँ। त्यहाँबाट हामीले चाहिँ 1 करोड 60 लाख हामीले चाहिँ राष्ट्रिय योजना आयोगबाट हामीले बजेट विनियोजन गरायौँ। त्यसो काम हुँदैछ। अब जुनबेसी जतिकै पर्यटकीय क्षेत्रको हिसाबले महत्त्वपूर्ण ठाउँ यो नुनथाला भएको कारणले गर्दाखेरि हामीले यहाँको पनि बजार व्यवस्थापनको लागि यो बजारलाई एउटा सांस्कृतिक नगर बनाउनको लागि हामीले राम्रो डिपिआर तयार गरेर हामीले पेश गऱ्यौँ र यसपालि राष्ट्रिय योजना आयोग मार्फत हामीलाई 1 करोड 4 लाख हामीले बजेट विनियोजन गर्न नगरपालिका सफल भएको छ। अब यो समपूरक कोषबाट भएको हुनाले सोलु दुधकुण्ड नगरपालिकाले पनि 1 करोड 4 लाख बजेट हामीले पनि विनियोजन गर्नुपर्छ। त्यो विनियोजन गर्दाखेरि हाम्रो 2,08,000को हामीले टेन्डर मार्फत 2 करोड 8 लाख बजेट मार्फत हामीले यो क्षेत्रको चाहिँ बजेट व्यवस्थापन के चाहिँ बजेट व्यवस्थापनको कामहरू हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यो काम हामीले अब यो चाहिँ आउने आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। सुरु गरेर हामीले सम्पन्न गर्नुपर्ने हुन्छ र हामी त्यसलाई सम्पन्न गर्छौँ। त्यो सम्पन्न भइसकेपछि यो क्षेत्रको चाहिँ यो नुनथाला बजार अत्यन्तै आकर्षक हुन्छ, एउटा सांस्कृतिक नगरीको रूपमा यो विकास हुन्छ र यो चाहिँ साँच्चीकै यसले चाहिँ यो टाकसिन्धुको एउटा चाहिँ यो पुरानो साबिकको गाविसको एउटा चाहिँ आकर्षकको केन्द्र बिन्दु हुन्छ भन्ने विश्वास मलाई लाग्छ। र सँगसँगै अहिले ढाकसिन्धु योभन्दा तल फल्देवास जहाँ यहाँको चाहिँ खालिङ समुदायको चाहिँ एकदम ठुलो चाहिँ आस्थाको केन्द्र छ, त्यसलाई हामीले निरन्तर हामीले चाहिँ बजेट विनियोजन गर्दै आएको छौँ। र हामी यसपालि पनि त्यहाँ थप संरचना निर्माण गरेर भोलिको दिनमा यहाँको चाहिँ किराँत समुदायको चाहिँ तपाईँको साकेला उभौली, साकेला उधौली र चाहिँ भूमे नाचहरू चाहिँ त्यहाँ चाहिँ मनाउने ठाउँ अत्यन्तै चाहिँ सुविधा सम्पन्न बनाउने कुरामा पनि सोलु दुधकुना नगरपालिकाले प्राथमिकतामा राखेर बजेट विनियोजन गर्छ भन्ने कुरा म राख्न चाहन्छु। किन राख्न चाहन्छु भने सोलु दुधकुना नगरपालिका कुनै जाति समुदायको विशेषको मात्रै धर्म संस्कृति माथि उठाउने पक्षमा छैन। हामी सबै समुदायको धर्म संस्कृतिलाई हामी सँगसँगै लिएर हामी अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामी धर्म संस्कृतिको हिसाबले अथवा हरेक विकास निर्माणको हिसाबले हामी कसैलाई भेदभाव नगरिकन सबैलाई समान ढङ्गले हामी सँगसँगै लैजाने कुरामा सोलु दुधकुना नगरपालिका प्रतिबद्धता रहेको कुरा यहाँ राख्न चाहन्छु। अर्को कुरो, अघि साथीहरूले उठाए जस्तै यो तल क्षेत्र अलिकति कृषिको क्षेत्र हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। अलि माथिको साथीहरू धेरै पर्यटन व्यवसायमा हुनुहुन्छ, केही साथीहरू पशुपालनमा हुनुहुन्छ। अब अघि साथीहरूले भने जस्तै पशुपालनमा हामीले प्रदेशबाट हामीलाई प्राप्त भएको रकमबाट हामीले निरन्तर रूपमा यो चाहिँ पशुपालन कृषकहरूलाई हामीले धेरै अनुदानको कुराहरू, उहाँको व्यवसायलाई सहजीकरण गर्ने कुराहरू हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ। अब कृषि क्षेत्रमा हामीले अगाडि बढाउनु पर्ने कुराहरूमा हामी गम्भीर छौँ। हामीले योभन्दा अगाडि पनि यहाँ रैथाने बालीको धेरै कार्यक्रमहरू पनि पठाएको हो, त्योभन्दा अगाडि पनि हामीले कृषिको कार्यक्रमहरू पठाएकै हो। तर जति कार्यक्रम पठाए पनि अलिकति उपलब्धिको हिसाबले हामीले त्यति प्रतिफल हामीले प्राप्त गरेनौँ कि भन्ने मलाई लाग्छ। हामीले गत साल चाहिँ 5 लाख कि 7 लाख त हामीले रैथाने बालीको चाहिँ कार्यक्रमै पठाउँदा यहाँको चाहिँ कृषकहरूले त्यो अनुदानको रूपमा पठाउँदा पनि उहाँले गर्न नसकेर फिर्ता नगरपालिकामै फिर्ता आइसकेपछि हामीले त्यसलाई 8 नम्बर वडा के रूपमा पठाउनु पर्ने त्यो बाध्यात्मक परिस्थिति पनि सिर्जना भयो। त्यस कारणले गर्दाखेरि म कृषक साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कृषि क्षेत्रमा लाग्नुहोस्, कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नेतिर तपाईँहरू लाग्नुहोस्। कृषि उत्पादन र उत्पादकत्वबाट यहाँको आर्थिक गतिविधिलाई बढावा दिने कुरामा, आर्थिक समृद्धि हासिल गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। हिजो कृषि उत्पादनमा हामी लाग्दाखेरि हामीले कृषि उत्पादनबाट मनाके आम्दानी हामीले लिन सकेनौँ, त्यो सत्य कुरा हो। तर आज कृषि उत्पादनमा तपाईँहरू लाग्नुभयो भने आज बजारीकरणको कुनै समस्या छैन, ढुवानीको लागि कुनै समस्या छैन। आज सबैतिर सडक सञ्जाल विस्तार भएको छ र विशेष गरेर अब यो चाहिँ अत्यन्तै चाहिँ यो संसारकै सबभन्दा चाहिँ ठुलो पर्यटक गन्तव्य खुम्बु पासाङ लामो क्षेत्रमा कृषि उत्पादन धेरै हुँदैन, तर त्यहाँ उपभोक्ताहरू धेरै छन्, संसारको मान्छेहरू त्यहाँ आइपुग्छ। त्यहाँ खपत हुने कृषि उत्पादनहरू त्यहाँको मानिसहरूले, त्यहाँको व्यवसायहरूले काठमाडौँबाट हेलिकप्टरबाट, ट्रकबाट, तपाईँको काठमाडौँबाट, तपाईँको चाहिँ तराईबाट चाहिँ त्यहाँ पुर्याउनु पर्ने स्थिति छ। तर त्यही कृषि उत्पादन हामीले उत्पादन गरेर त्यहाँ पुर्याउन सक्यौँ भने हामीले त्यहाँबाट राम्ररी हामीले चाहिँ मुनाफा आर्जन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो सडक ढुवानीको लागि सडकको विकास भएको छ। आज बजार हाम्रो गार आँगन नजिकै छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू कृषि उत्पादन लाग्नुभयो भने कृषि उत्पादनमा अहिले तपाईँहरू किबी रोप्नुहोस्, स्याउ रोप्नुहोस्, ओखार रोप्नुहोस्, अथवा चाहिँ त्यो भित्र हुने इन्टरक्रप्सहरू तपाईँको चाहिँ साग सब्जी तरकारी फलफुल जे रोपे पनि तपाईँलाई अनुदान आउँछ। अहिले मात्रै पनि तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कबाट सोलु दुधकुना नगरपालिका भित्र यो क्षेत्रमा धेरै अनुदानहरू छ। नगरपालिकाले पनि अनुदानहरू राखेको छ। हामीले योभन्दा अगाडि यो 2 नम्बर वाडालाई हामीले यान्त्रिकरण घोषणा गऱ्यौँ। यो चाहिँ परम्परागत कृषिबाट हामीले पर्याप्त हामीले आम्दानी गर्न सकेनौँ, फाइदा लिन सकेनौँ भनेर अहिले अलिकति यान्त्रिकरणलाई हामीले जोड दिएको अवस्था छ। अब यसपालि हामी 11 नम्बर वडा र 8 नम्बर वडा तिङ्गा र केरुङलाई हामीले यान्त्रिकरण हामी गर्न गइराखेका छौँ। अब भोलिको दिनमा हामी टाक्सिन्डुलाई पनि कृषि यान्त्रिकरण हामी गर्छौँ र कृषि यान्त्रिकरण मार्फत यहाँको कृषकहरूको उत्पादन र उत्पादन बढाउने कुरामा हामी लाग्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू कृषि उत्पादनमा लाग्नुहोस्। सोलु दुधकुना नगरपालिका यहाँको साथमा सधैँ रहनेछ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। अर्को कुरो, यहाँ अघि हाम्रो रेड क्रसको सभापतिजीले जुन कुरा उठाउनु भएको छ कि यो वडामा हुने पहिला बजेट 50 लाख थियो, पछि त्यो घटेर 35 लाखमा पुग्यो भन्ने जुन उहाँले चाहिँ चासो व्यक्त गर्नुभएको छ, यो कुरा यहाँले उठाउनु भएको कुरा सही छ। किनभने हामीले सुरुमा 50 लाखबाट हामीले सुरु गऱ्यौँ, हामीले 55 लाख पनि पुऱ्यायौँ, तर पछि हामीले नगरले आवश्यकता अनुसार अलिकति नगर स्तरीय अलिकति चाहिँ नगरको गौरवको योजनाहरूलाई अलिकति प्राथमिकता दिउँ। अब गाउँमा वडामा पठाउने बजेटहरू प्राय अलिकति चाहिँ धेरै ब्रेकडाउन हुने, सानो योजनाहरूमा चाहिँ बजेट टुक्रिने, त्यसको चाहिँ उपलब्धि पनि नहुने, त्यसको चाहिँ बढी झन्झटिलो हुने कारणले गर्दाखेरि अलिकति चाहिँ बजेटलाई चाहिँ नटुक्राउँ। आखिर नगरपालिकाको बजेट जाने भनेको यही वडाहरूमै हो। वडाबाट परिचालन गरे पनि नगरबाट परिचालन गरे पनि आखिर बजेट यही ठाउँमा आइपुग्ने हो। त्यस कारणले गर्दाखेरि नगरले एउटा नीति र कार्यक्रम राखेर अलिकति बढी उपलब्धिमूलक, अलिकति बढी उत्पादन क्षेत्रमा चाहिँ बजेट परिचालन गरौँ भन्ने हिसाबले वडाको बजेट अलिकति पछिल्लो चरणमा अलिकति घटेको हो, तर यसपालि बढाएको छ। हाम्रो वडा अध्यक्षज्यूलाई थाहा छ। हामीले यसपालि चाहिँ 35बाट 5 लाख थपेर 40 लाख प्लस चाहिँ तपाईँको चालु खर्चमा 6 लाख गरेर हामी 46 लाखको सिलिङ पठाइसकेको अवस्था छ। वडा अध्यक्षले त्यो पाइसक्नु भएको छ। वडा अध्यक्षज्यूले टोल टोलमा चाहिँ योजना छनौटको लागि उहाँले टोल टोलमा कार्यक्रम पनि बनाइसकेको अवस्था छ। र अर्को कुरा यहाँले जुन उठाउनु भएको छ कि यो चाहिँ सचिवको कुरा, अब यो सचिवको कुरा चाहिँ अब दुर्भाग्य नै भन्नुपर्छ। हाम्रोमा प्रत्येकचोटि प्रदेश लोकसेवा आयोगबाट हामी सचिवको लागि खरदर र हामीले चाहिँ नायब सुब्बाको लागि हामीले सधैँ हाम्रो चाहिँ त्यहाँ हामी त्यहाँ पठाउँछौँ। हामीलाई खरदर चाहियो, हामीलाई चाहिँ नासु चाहियो, हामीलाई सचिव चाहियो भनेर हामीले चाहिँ भ्याकेन्सी निकालेर हामी उहाँहरूलाई अनुरोध गर्छौँ। किनभने यो सचिव यो नासु हामी आफैले करारमा राख्न सक्दैनौँ। करारमा हामी प्राविधिकहरूलाई, कहिलेकाहीँ शिक्षकहरूलाई, कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ स्वास्थ्य क्षेत्रको कर्मचारीलाई हामी राख्न सक्छौँ। तर यो चाहिँ प्रशासनिक क्षेत्रमा काम गर्ने कर्मचारी हामी करारमा राख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रदेश लोकसेवा आयोगमा हामीले माग गर्नुपर्छ। प्रदेश लोकसेवा आयोगबाट एकदम थोरै सङ्ख्यामा मात्रै चाहिँ त्यहाँबाट चाहिँ प्रशासनिक क्षेत्रको कर्मचारी पठाउने, प्रशासनिक क्षेत्रको कर्मचारी आउँदाखेरि प्रायः तराईवासीहरू पास भएर आउने, अनि यहाँ आएर 4-5 महिना काम गरिसकेपछि फेरि सहमति मागेर फेरि तराईतिर जाने त्यो ट्रेन्ड छ। अहिले पनि हामीले 2-3 जना तराईवासी हाम्रो चाहिँ यो प्रशासनिक क्षेत्रको कर्मचारीलाई हामीले सहमति नदिएर हामीले रोकिराखेको अवस्था। उहाँहरू दिनदिनै नगरपालिकामा आउनुहुन्छ, रुन्नुहुन्छ, हामीलाई सहमति चाहियो, हामी आफ्नै ठाउँमा जान्छौँ, यहाँ त हिमालमा हामी बस्न सकेन, हामीलाई चिसो भयो भनेर उहाँहरू कराइरहनु भएको छ। हामीले यसपालि पनि हामीले माग गरेर पठाएका छौँ र मैले हाम्रो वडा अध्यक्षज्यूले धेरै पहिलादेखि मलाई एउटा राम्रो सचिव तपाईँले पठाइदिनु पर्यो भनेर उहाँले बारम्बार भन्नुभएको छ। प्रदेश लोकसेवा आयोगबाट सोलु दुधकुना नगरपालिकाले प्रशासनिक क्षेत्रको कर्मचारी प्राप्त हुने बित्तिकै सबैभन्दा तपाईँलाई पठाइदिन्छु भनेर मैले योभन्दा अगाडि भनिसकेको अवस्था छ। अब यसपालि आउँछ भन्ने जानकारी हामीले प्राप्त गरिसकेको छौँ। आयो भने सबभन्दा पहिला 1 नम्बर वडालाई सचिव पठाउने कुरामा नगरपालिका प्रतिबद्ध रहेको कुरा म व्यक्त गर्न चाहन्छु। म यहाँलाई के कुरा यहाँलाई राख्न चाहन्छु भने अब यो क्षेत्रमा विकास निर्माणको धेरै कामहरू भएको छ। यो तपाईँको फाप्लुदेखि यो चाहिँ खुम्बु जोड्ने यो सागरमाथा पर्यटन सडक अब कसैले रोकेर रोकिनेवाला छैन। यो निरन्तर रूपमा 10-10 किलोमिटर सडक पिच हुँदै आउँदैछ। यो तलबाट फाप्लुबाट सुरु भए तापनि यसको गन्तव्य भनेको यो टाकसिन्धु यो 1 नम्बर हुँदै खुम्बु जोड्ने गन्तव्य हो। त्यो काम त्यो सम्पन्न हुन्छ। अब यो दुधकोशी खोलाको त्यत्रो ठुलो मोटरबा पुल सम्पन्न भइसकेको छ।
विद्युतमा काहीँ समस्या छैन, तपाईँको चाहिँ टेलिफोन दूरसञ्चारमा काहीँ समस्या छैन। अब यो सडकको काममा पनि अघि उहाँले जुन राख्नुभएको छ सडक विभागको, अब यहाँ कतिपय कुरा यहाँ भन्नै हुँदैन। यो सडकलाई कसरी ल्याएको छ भन्ने कुरा लामो कथा छ। अब यो लामो यो कथा सुनाएर यो यसको अर्थ छैन, तर काम भइराखेको छ। 2 करोडको टेन्डर भएको छ। 2 करोडको टेन्डरमा सडक अघि हामीले हेर्दै हेर्दै आएको छौँ र अलिकति सडक हामीले भने जस्तो सोलिङको कामहरू चाहिँ भएको छैन। मैले माथिबाट अन the spot मैले चाहिँ ठेकदारलाई पनि भनेको छु, मैले चाहिँ के अरे चाहिँ सडक विभागलाई पनि भनेको छु, यो सडक चित्त बुझ्दो छैन, यो आधा उधी सडक त भत्काएर फेरि बनाउनु पर्ने अवस्था छ भनेर भनेको छु। यो सडकको सोलिङ भइसकेपछि अनि यहाँ थप अलिकति नगरले चाहिँ नगर स्तरीय बजेटबाट चाहिँ केही भित्री सडकहरूको स्तर उन्नति भइसकेपछि यहाँ वरिपरि सडक सञ्जालको कुनै समस्या हुँदैन। एउटै मात्रै समस्या के छ भने बर्खामा यहाँ चाहिँ ठुलो लोडवाला गाडीहरू गुड्ने, 14 चक्के गाडी जाने अनि ओभरलोडेड ट्र्याक्टरहरू कुद्ने भएको कारणले गर्दाखेरि सडकमा अलिक क्षति पुऱ्याएको छ। त्यसलाई हामीले अलिकति नियमन गर्न जरुरी छ। वडा अध्यक्षले गरिरहनु भएको छ, त्यसमा नगरपालिकाले पनि त्यसमा चाहिँ अलिकति कडाइका साथ नियमन गरेपछि यो सडक चाहिँ दिगो हुन्छ, यो कुरा भन्न चाहन्छु। र यहाँको मैले अघि पनि भने यो धार्मिक संस्कृति महत्त्वपूर्ण यो चाहिँ दुधकुण्डाको अब त्यहाँ पदमार्गको हामीले कुनै समस्या छैन। त्यो ठाउँमा खुसीको कुरा अहिले चाहिँ निजी क्षेत्रबाट एकदम सुविधा सम्पन्न लजहरू, सुविधा सम्पन्न चाहिँ त्यहाँ रिजोर्टहरू बन्ने क्रम जारी छ। तपाईँको यहाँको गुम्बाहरू चाहिँ राम्रो तरिकाले अब चाहिँ एकदम जीर्णोद्धार भइसकेको अवस्था छ। यहाँको चाहिँ अरू फल्यवासको कुराहरू, स्वास्थ्य चौकी भवनको कुराहरू, शिक्षाको चाहिँ तपाईँको विद्यालयको भवनहरू, हरेक कुरा बिस्तारै बिस्तारै अब यो सम्पन्नताको चरणमा पुगेको छ। अब एउटा मैले अस्ति एउटा कार्यक्रममा मैले भनेको छु कि अब यो ठाउँको यो गुम्बा लगायत यो फल्यवास अहिले चाहिँ वडा अध्यक्षज्यूको चाहिँ पहलमा भनेको चाहिँ यो चाहिँ तलपट्टि चाहिँ यो खालिङहरूको चाहिँ वृद्ध आश्रमको कुराहरू यिनीहरूलाई कसरी दिगो रूपमा सञ्चालन गर्ने भन्ने कुरा छ। मैले के सोचेको छु भने अहिले यहाँ एउटा हाइड्रो पावर बन्दैछ लुजामा, त्यो हाइड्रो पावरबाट आउने सामाजिक उत्तरदायित्व चाहिँ अन्य कुछ खर्च नगरिकन यो गुम्बा, यहाँको स्वास्थ्य चौकी, यहाँको चाहिँ विद्यालय, यहाँको चाहिँ वृद्ध आश्रम यो ठाउँमा चाहिँ हामीले आश्रय कोषको रूपमा राख्यौँ भने, त्यसलाई रिभल्भिङ फन्डको रूपमा चाहिँ विकसित गर्यौँ भने भोलिको दिनमा चाहिँ तपाईँहरूले आफ्नो चाहिँ समुदायको भोलि सङ्घ संस्थाहरूलाई सञ्चालन गर्नको लागि सधैँ तपाईँले वडा कार्यालयमा मागिरहनु पर्ने, सधैँ चाहिँ नगरपालिकामा मागिरहनु पर्ने अथवा सधैँ विदेशीलाई मागिरहनु पर्ने अवस्था हुँदैन। स्वचालित रूपमा तपाईँहरू एकदमै चाहिँ इन्डिपेन्डेन्ट रूपमा तपाईँहरूले चाहिँ सञ्चालन गर्न सक्छ भन्ने कुरा राख्दै आजको यो सार्वजनिक सुनाइमा आफ्नो चाहिँ केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ र खास गरी नगरपालिकाले र आफ्नो व्यक्तिगत पहलमा यस वडाको समृद्धिका लागि र समग्र विकासका लागि भइरहेका प्रयास र आगामी कार्यक्रममा हुने प्रयासका बारेमा पनि उहाँले जानकारी गराइसक्नु भएको छ र उहाँको महत्त्वपूर्ण सम्बोधनका लागि धेरै धेरै धन्यवाद। अब हामी अघि जति पनि यहाँहरूले सवालहरू उठाउनु भएको छ, सुझावको रूपमा वडाहरूलाई दिनुभएको छ, त्यसको जवाफ र सँगसँगै आजको कार्यक्रमलाई एकमुष्ट रूपमा समापन गरिदिनु हुनका लागि आजको कार्यक्रमका सभापति यस सोलु दुकुना नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री सोङमा शेर्पाज्यूलाई म अनुरोध गर्दै आजको कार्यक्रमको सहजीकरणको तर्फबाट म सहजकर्ता भानुभक्त निरुला पनि बिदा हुन्छु। नमस्कार।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिहरूले राख्नुभएको एकदमै सान्दर्भिक प्रश्नहरूप्रति म अत्यन्तै खुसी छु र यहाँहरूलाई त्यो प्रश्नहरूप्रति धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम सरस्वती आबीका व्यवस्थापन समितिका अध्यक्ष धना खालिङ राईज्यूले राख्नुभएको यो गेट सम्बन्धी प्रश्न एकदमै सान्दर्भिक लाग्यो। उहाँहरूले माग्नुभएको 2 लाख चान्चुन हो। हामीले वडा परिषद बसेर सबै छलफल गरेर बाँडफाँड गर्दा गर्दा त्यो रकम चाहिँ 1,50,000 राखेको थियौँ। र अन्तमा गएर हामी कहाँतिर समस्या पर्यो भने यो बाल मैत्री घोषणा कार्यक्रम अघि मेयर साहबले पनि तपाईँहरूले जानकारी गराइसक्नु भएको छ। यसका लागि रकम 1 लाख छुटाउनु पर्ने भएकोले र अर्को चाहिँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको लागि प्रत्येक वडाबाट 50,000का दरले छुटाउनु पर्ने, त्यो कारणले पनि हामीले केही त्यो शीर्षकहरूमा चाहिँ उहाँहरूले भने जति चाहिँ राख्नु सकिएन भन्न चाहन्छु। र यहाँहरूबाट आउनुभएको प्रश्न र यहाँहरूले गर्नुभएको उद्घोषप्रति सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले दिनुभएको जुन कुराहरू हाम्रो मनमा राखेर पछि अर्को बजेटमा हामी ती कुराहरूलाई समावेश गर्ने हामी सबै बसेर वडा परिषद बसेर तपाईँ हामी सबैको छलफलबाट निर्णय गरेर नगरमा पेस गर्ने कुरा पनि तपाईँ हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अघि मैले बोल्दै गर्दाखेरि खेलकुद शीर्षकमा 2 लाख र टाक्सिन्डो माविको ल्यापटप खरिदमा 2 लाख हामीले यहाँ नोट गर्न बिर्सिएका रहेछौँ। त्यही कुरालाई पनि यहाँ स्पष्ट गर्न चाहेँ। र बुद्ध लक्ष्मी राईले ज्यूले दिनुभएको उत्तर हाम्रा श्रद्धेय मेयरज्यूले स्पष्ट पारिसक्नु भएको छ भने हेमकुमारी सुन्दासले भन्नुभएको यो बजेट दलित तथा महिलाहरूको लागि बजेट ल्याउनु भएको कुरा सही नै हो। हामी आगामी दिनमा छलफल गरेर तपाईँ हामी सबैसँगै बसेर कसरी कुन तरिकाले बजेट छुटाउने भन्ने कुरा चाहिँ अब हामीले यो आगामी 30 गतेका दिन, जेठ 30 गतेका दिन वडा परिषद राखेको छौँ। तपाईँहरू सम्पूर्णले आफ्नो आफ्नो टोलबाट वडा सदस्यज्यूहरूले बोलाएको अवस्थामा आउनु भएर आफ्नो टोल टोलको प्रस्तावहरू राखिदिनु होला। र त्यस पछाडि हामी 30 गते ती सम्पूर्ण सङ्कलन गरेर यहाँ हामी कसरी यो बजेटलाई नगरमा पेस गर्ने भन्ने कुरा तपाईँ हामी सबै बसेर छलफल गरेर नै छुटाउनेछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र खुसीको कुरा, गत सालको भन्दा हामीले 5 लाख बढी बजेट छुट्याइदिनु भएको छ, बजेट पाएका छौँ भने हाम्रो वडाको विभिन्न क्षेत्रको विकासका लागि नगरबाट राम्रै सहयोग राम्ररी नै उहाँले ध्यान पुर्याउनु भएकोमा हामी टाक्सिन्डोवासी खुसी छौँ र नगर प्रमुखलाई हामी धन्यवाद दिन पनि चाहन्छौँ। र आगामी दिनमा हामीले हाम्रा कमी कमजोरीहरू हुन गएछ भने तपाईँहरूले सल्लाह सुझाव अवश्य पनि दिनुहुनेछ भन्ने मैले आशा राख्दै र आज यहाँ उपस्थित भएर यो सार्वजनिक सुनाइमा तपाईँहरूले दिनुभएको योगदान, तपाईँहरूले दिनुभएको सल्लाह सुझावप्रति धन्यवाद भन्दै आजको यो कार्यक्रम रेडियो एभरेस्ट 96.8 मेगाहर्जलाई यो कार्यक्रम सञ्चालन गरेर सहजीकरण गरिदिनु भएकोमा आभार प्रकट गर्दै आजको यो कार्यक्रम यही समर्पण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।